लामो प्रतीक्षापछि अन्तत यमबुद्ध स्केट पार्क निर्माणको काम अन्तिम चरणमा रहेको छ। करिब 13 रोपनी क्षेत्रफलमा बनिरहेको यो स्केट पार्क करिब 6 करोड 70 लाख भन्दा बढी रकममा बनेको हो।
अब हाम्रो बालेन सरले अब यस्तो राम्रो पार्क बनाइदिनु भएछ, त्यसमै खुसी छु भनौँ न।
यस्तै यस्तै पार्क ठाउँ ठाउँमा बनिदिनु पर्यो होइन, अनि सबै बच्चाहरूलाई पनि एकदम सिक्नलाई बेटर हुन्छ।
अहिलेको पुस्ताहरूले यस्तो कुरा सिकिरहनुपर्छ।
फिजिकल्ली पनि उनीहरू अलिकति दह्रो हुन पनि यस्ता चिजहरू चाहिन्छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी यमबुद्ध स्केट पार्क निर्माण स्थलमा रहेका छौँ। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भइसके पश्चात यो स्केट पार्क निर्माण गर्ने घोषणा गरेका थिए। बालेन्द्र शाह काठमाडौँको मेयर हुँदै काम सम्पन्न गर्ने इच्छा राखे पनि विभिन्न विवादका कारण यो समयमै काम सुरु हुन सकेको थिएन। लामो प्रतीक्षापछि अन्तत यमबुद्ध स्केट पार्क निर्माणको काम अन्तिम चरणमा रहेको छ। 2081 जेठ महिनाबाट सुरु गरिएको यो कामका सबै संरचनाहरू बनिसकेका छन्। मेरो पछाडि देख्नुभएका सबै संरचनाहरू अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार निर्माण भएका छन्।
अहिले अब करिब करिब यो अन्तिम अन्तिममातिर अगाडि बढिरहेछ। अब यो हामीलाई पनि एउटा नौलो प्रस्तुतिको रूपमा हामीले अगाडि बढाइरहेछौँ र यो चाहिँ अलिकति यङहरूको लागि चाहिँ अलिकति मागै जस्तो रहेछ कि अहिलेको बदलिएको समय र हरेक चिजको नयाँ नयाँ चाहिँ खेलकुदहरूमा यो चिज पनि अब हाम्रो लागि त नयाँ नै भयो। त्यसमा पनि 5 वडाको स्थानमा एउटा हुने भनेको यो धेरै एक किसिमले भन्नुपर्दा 5 वडा चाहिँ अलिकति भाग्यशाली हो कि भन्ने जस्तो लाग्छ कि मलाई। किन भन्नु होला भने यो चिजले बच्चाहरूलाई एक किसिमको एउटा फ्रेस गराउँछ होइन। त्यसले गर्दाखेरिमा पनि अब हेल्दी बन्नलाई हिजोको जस्तो समय र आजको समय फरक छ होइन, स्थानको कमी छ। हिजो हामी चाहिँ के थियो भने मकैको उसमा चाहिँ ठोसामा चाहिँ खुट्टामा थिचिन्थ्यो, त्यसरी हामी हिँड्थ्यौँ। धानको उयो काटिसकेपछि होइन मङ्सिर महिनामा त्यसरी हिँड्थ्यौँ भने अहिले त्यो स्पेस त छैन हामीसँग। त्यो स्पेस नभएको हुनाले बच्चाहरूको लागि पनि त यो त एकदम महत्त्वपूर्ण चिज हो। उनीहरूलाई पनि एउटा फिजिकल्ली पनि उनीहरू अलिकति दह्रो हुन पनि यस्ता चिजहरू चाहिन्छ, यस्ता चिजहरू आवश्यक छ भन्ने हामीले पनि महसुस गऱ्यौँ र त्यो महसुसको साथसाथै हामीले त्यो अपर्च्युनिटी पायौँ। त्यसले गर्दा हामी अगाडि बढ्दैछौँ।
नमस्ते हजुर, मेरो नाम अनुप श्रेष्ठ, म यहीँ ललितपुरबाट।
हजुरको परिचय? कहाँदेखि आउनुभयो? स्केटिङ कहिलेदेखि खेल्नुहुन्छ?
स्केटिङ मैले खेल्न थालेको त्यस्तै भयो होला, लगभग 15 वर्ष जस्तो भयो होला।
15 वर्षदेखि।
हजुर।
यहाँ अब यमबुद्ध स्केटिङ पार्क बन्दै कस्तो लागिरहेको छ यहाँलाई यो चाहिँ?
अब यमबुद्ध स्केट पार्क चाहिँ हामीले नै बनाएको हो, एक त हामी आफै बिल्डर हो।
हो, ए।
जेरो ग्राउन्ड लेभलदेखि नै छु म यहाँ भनौँ न।
हजुर।
जे होस् खुसी लाग्छ अब आफूले बनाएको ठाउँमा होइन, आफूले खेल्न पाउँदा जे होस् खुसी छु।
त्यो त आफैले खेल्ने आफैले बनाउने होइन?
हजुर।
कस्तो यो ठिकै हो यो?
एकदम राम्रो हो। कस्तो भने अब जब हामीले स्केट गर्न सुरु गर्दाखेरि चाहिँ हामी चाहिँ कस्तो नि स्ट्रिट खेल्थ्यौँ रोडहरूमा। अब हाम्रो बालेन सरले अब यस्तो राम्रो पार्क बनाइदिनु भएछ, त्यसमै खुसी छु भनौँ न, खुसी छु।
राम्रो छ, यस्तो हुनुपर्छ होइन त?
एकदम यस्तो चाहिँ ठाउँ ठाउँमा अझै बनिरहनुपर्छ।
काठमाडौँमा छैन है यस्तो पार्क?
काठमाडौँमा छन त छ, तर प्राइभेट पार्क छ, यति ठुलो चाहिँ छैन, जे होस् अरू प्राइभेट पार्कहरू छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो सार्वजनिक जग्गा हो र यसमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूले धेरै भूमिका खेल्नु भएको छ सार्वजनिक जग्गा बनाउनको लागि र उहाँको चाहिँ सराहनीय भूमिका छ। त्यसले गर्दाखेरिमा आज तपाईँ हामीले चाहिँ यो स्केट पार्कको मैदानमा उभिएर तपाईँसँग इन्टरभ्यू दिन म पाएको छु।
दामी हो नि, अब रोड रोड खेल्नुभन्दा त यस्तो पार्कमा आएर होइन सिकेर अरूलाई हौसला दिँदै।
त्यो त अहिलेको प्रधानमन्त्री बालेन शाहले अवधारणा अगाडि बढाएपछि यो काम चाहिँ सुरु भएको थियो होइन, के भन्न चाहनुहुन्छ?
हजुर यस्तै यस्तै पार्क ठाउँ ठाउँमा बनिदिनु पऱ्यो होइन, अनि सबै बच्चाहरूलाई पनि एकदम सिक्नलाई बेटर हुन्छ। अनि हिपहपलाई अलिकति चिनाउने उहाँ नै हो जस्तो लाग्छ। अलि
यो पार्क बन्दैछ भन्ने कहिलेदेखि थाहा पाउनु भएको थियो?
मैले त अगाडिदेखि थाहा भएको हो यो, जुन बालेन शाहले त्यो पोस्ट गर्नुभएको थियो अनि त्यही मार्फत चाहिँ थाहा भएको थियो। अनि आज चाहिँ यसो खेल्न आइदिउँ भनेर आएको थिएँ, तर खेल्न नमिल्दो रहेछ अहिले, बाई चान्स ठिक छ।
पुरै फाइनल भइसकेको छैन नि त होइन, बनिसकेपछि आउनुहुन्छ खेल्न?
आउँछौँ हामी, स्योर आउँछौँ नि।
हिजो उहाँ हुनुहुन्थ्यो भनेदेखि आज हाम्रो सुनिता डङ्गोल म्याडम हुनुहुन्छ होइन भने त्यो स्पिड त त्यही नै हुनुपर्छ र त्यही नै छ होइन। त्यसले गर्दाखेरि हामीहरूको खासै हाम्रो त्यसमा कुनै किसिमको समस्या छैन। हाम्रो जुन हिसाबले हामी अगाडि बढ्न खोजिरहेछौँ त्यही किसिमले हामी अगाडि बढिरहेछौँ।
यो परिचय
मेरो नाम निया खत्री, म कक्षा 9 मा पढ्छु अनि मेरो घर चाहिँ ओखलढुङ्गा हो। अहिले चाहिँ म यता हाँडी गाउँमा बस्छु।
कस्तो लाग्यो यो चाहिँ स्केट पार्क बन्दै गर्दा तपाईँलाई?
एकदमै राम्रो लागेको छ।
राम्रो लाग्यो है?
हजुर।
यो बनिसके पछाडि यहाँलाई चाहिँ के भइदियो हुन्थ्यो भन्ने छ?
अझै विकास भइदियो हुन्थ्यो जस्तो लाग्छ, किनभने अहिलेको पुस्ताहरूले यस्तो कुरा सिकिरहनुपर्छ।
हजुर,
हामी पनि अहिलेकै पुस्ता हो, यस्तो कुरा सिकेपछि हामीलाई नि ज्ञान हुन्छ, फिजिकल हेल्थहरू पनि राम्रो हुन्छ नि त, त्यही भएर।
पहिले पनि थाहा थियो स्केटिङ भन्ने तपाईँलाई?
थाहा थियो, खेलेको चाहिँ छैन, अब खेल्नुपर्छ।
खेल्नु भएको छ कि छैन? सिक्न मन लाग्यो छैन?
लागेको छ।
लागेको छ है। तपाईँको स्कुल नजिकै यस्तो पार्क बन्दै गर्दा होइन, भित्रैदेखि तपाईँलाई चाहिँ कस्तो लाग्यो, अनुभूति चाहिँ कस्तो भयो?
हजुर, एकदमै राम्रो अनुभूति भएको छ। अब आश छ कि सरहरूले हामीलाई ल्याएर यता खेलाउनुहुन्छ भन्ने पनि आश छ।
सिकाउनुहुन्छ भन्ने छ है?
हजुर।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
मेयर साहब नै प्रधानमन्त्री हुनुभएको छ, त्यस कारणले अवश्य पनि उहाँको समयमा पनि अलिकति हामीले यी कामहरू सबै अगाडि बढेका हुन्। अवश्य पनि उहाँले पनि मध्यनजर यहाँ राख्नु नै हुन्छ। अहिले झन् केन्द्रमा के भन्छन् प्रधानमन्त्री भएको हुनाले अवश्य पनि उहाँको जुन किसिमको सोच, जुन किसिमको विचार छ हाँडी गाउँप्रति र त्यो अवश्य पनि त्यो पनि अझ बढी हुन्छ भन्ने हामी आशावादी पनि छौँ। अब यो अहिले हामीले बुझे अनुसारले चाहिँ अन्तर्राष्ट्रिय स्तरकै हो।
नेपालमा हिपहप संस्कृति भित्र्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका यमबुद्धको सम्झनामा बनेको यो स्केट पार्क काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा बनिरहेको छ। करिब 13 रोपनी क्षेत्रफलमा बनिरहेको यो स्केट पार्क करिब 6 करोड 70 लाख भन्दा बढी रकममा बनेको हो। लामो समयको जग्गा प्राप्तिको विवादका कारण यो समयमै निर्माण सुरु हुन नसके पनि यो निर्माण भइसके पश्चात नवपुस्ताका युवाहरूमा एक किसिमको छुट्टै आकर्षण देखिएको छ।